नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि खुसी खबर रहेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएलले असाढ 29 गतेदेखि ऋणपत्र यानि कि डिभेन्चर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। ब्याङ्कले 10 वर्ष अवधिको वार्षिक 7.25% ब्याज दरमा एसबिएल 2091 निष्कासन गर्न लागेको हो। तपाईँले यस ऋणपत्रमा चाहे डिभेन्चरमा कसरी आवेदन दिन सक्नुहुनेछ र यसको कसले आवेदन दिन सकिन्छ भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यस भिडियोमा दिन सक्नेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। अब ढिला गरी नलागौँ भिडियोतर्फ। सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएलले एसबिएल 2091 निष्कासन ऋणपत्रका लागि 1000 अङ्कित दरका हिसाबले 2 अर्ब 50 करोड रुपैयाँ बराबरको 25 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। सोमध्ये 60% अर्थात् तपाईँको 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 15 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी 40% अर्थात् 1 अर्ब रुपैयाँ बराबरको 10 लाख किता सर्वसाधारण बाँडफाँड गरिनेछ। सर्वसाधारण बाँडफाँड गरिने ऋणमध्ये 5% अर्थात् 50,000 किता ऋणपत्र सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। सरल भाषामा भन्ने हो भने यसले जारी गरेको 25 लाख कितामा 60% प्राइभेट प्लेसमेन्टको लागि हो, जसमा 15 लाख हुन्छ र पब्लिकको लागि 10 लाख। त्यो 10 लाखमा 5% म्युचुअल फन्डको लागि हो 50,000। त्यही अनुसार यसले आफ्नो ऋणपत्र जारी गर्दैछ एसबिएल 2091। एसबिएल 2091 ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा असाढ 32 गते हुनेछ भने ढिलोमा साउन 11 गते हुनेछ। ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। एसबिएल 2091 डिभेन्चरमा लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्बा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले ब्याङ्कलाई इक्रा NP ensure rating BBB+ at the rate प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको सङ्केत गर्दछ। सो ऋणपत्रमा आर्जित ब्याज दर रकम प्रत्येक आर्थिक वर्षको प्रथम आर्थिक वर्ष र दोस्रो अर्धवार्षिक समाप्त पश्चात कर कट्टर गरी भुक्तानी गरिनेछ। त हस् साथीहरू, तपाईँहरूले जानकारी पाउनुभयो एसबिएल 2091 को ऋणपत्रमा कति किता आइपिओ निष्कासन हुँदैछ अनि तपाईँहरूले कति किताको लागि आवेदन दिन सक्नुहुनेछ अनि यसले ब्याज दरमा कति दिँदो रहेछ भनेर सम्पूर्ण जानकारी र यसको तपाईँको बिक्री प्रबन्धकको रूपमा को छ, प्लस तपाईँले यसको जुन क्रेडिट रेटिङ छ के कस्तो छ भनेर सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुभयो। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। फेरि म अर्को आइपिओमा जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मलाई आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।